खुट्टा तान्ने प्रवृत्ति अहिले नेपाली राजनीतिमा हाबी भएको छ। सँगै दौडेर प्रथम हुने होइन, यसको खुट्टा कसरी अल्झाएर प्रथम हुने भन्ने खराब नेपाली राजनीतिमा हाबी भएको छ। खुट्टा तान्ने प्रवृत्ति, काम एउटाले गर्छ अनि अर्को कामै गर्दैन, अर्कोले चाहिँ नि जस दिने प्रवृत्ति हाबी भएको छ नेपाली राजनीतिमा। सिङ्गो नेपाली राजनीतिमा यही भइरहेको छ, मैले अनुभव गरेको छु। त्यस कारणले गर्दाखेरि यसरी पुल हिम डाउन गरेसम्म पार्टी ठुलो हुन्छ, पार्टी बलियो हुन्छ। एकले अर्कोलाई खुट्टा तान्ने हो, एकले अर्कोलाई पुसअप गर्ने हो, माथि कसरी लैजाने भन्ने चिन्तन मनन, त्यो उच्च मनोबल मानसिकताबाट अघि बढ्ने कि एउटाले अर्कोलाई खुट्टा तान्ने, दौडेर नसकेपछि खुट्टा तान्ने, कन्सपिरेसी गर्ने, कुनै एउटा नेतालाई तल खसाल्नको लागि कसैको घरमा गएर पूजापाठ गर्ने सम्भव छैन। म गर्दिनँ, गर्न हुन्न। तब मात्रै कमल पन्थीको सच्चा अनुयायी भइन्छ, तब मात्रै बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालाको अनुयायी बन्न सकिन्छ। नत्र होइन भने कसैलाई कसैको चरित्र हत्या गरेर मात्रै मेरो राजनीति बन्छ भनेर चाहिँ नि अँध्यारो पर्दाभित्र जुन खिचडी पकाउने नेपाली राजनीतिक प्रवृत्ति हाबी भएको छ, त्यो प्रवृत्तिबाट बाहिर ननिस्कनेसम्म काङ्ग्रेसलाई भीष्मजीले त भन्न जानुभयो, सत्य मेरो मित्र भीष्मानन्दजीले त अर्को सभामा राखेर मजाले एकले अर्कोले गाँठ फोडाफोड गर्नुहोस् भन्नुभयो। त्यसो होइन, सभामा पनि होइन, चिया पसलमा पनि होइन। काङ्ग्रेस यसरी त बिग्रिया हो नि त। कुनै स्मृति सभा मात्र होइन, कुनै काङ्ग्रेसको सभामा पनि होइन, चिया पसल पनि होइन, कहीँ पनि होइन। गाँठ फोडाफोड गर्ने कहाँ भन्दा काङ्ग्रेस यदि त्यस्तै पऱ्यो भने काङ्ग्रेसको बैठकमा भन्न पाइन्छ मजाले।